इच्छा होइन कि तपाईँ रोगी भएको, परमेश्वरको इच्छा होइन कि उहाँको योजनामा पर्दैन कि तपाईँ चाहिँ अभाव र खाँचोमा परेको है। परमेश्वरको योजना चाहिँ के छ तपाईँको जीवनमा? महान छ है, एकदमै महान। तपाईँ प्रशस्त भएर, तपाईँ सफल भएर बढेको, तपाईँ स्वस्थमा रहेको चाहिँ परमेश्वरको योजना हो है। दाउद साधारण गोठालो थिए होइन, अनि त्यसै गरी अरू बाइबलमा धेरै व्यक्तिहरू हामी हेर्छौँ, साधारण व्यक्तिहरूको जीवनमा परमेश्वरले महान योजना राख्नुभएको छ। आज तपाईँ र हामी पनि आफैलाई यसो सोच्दाखेरि म त साधारण, म त सामान्य व्यक्ति हो, सामान्य घरानाबाट, सामान्य ब्याकग्राउन्डबाट भने जस्तो लाग्छ होला, तर परमेश्वरले तपाईँको जीवनमा ठुलो योजना राख्नुभएको छ है। यो कुरामा तपाईँले विश्वास गरिराख्नुहोस्, पक्रिराख्नुहोस्। हामी भजन सङ्ग्रह पनि बढी आजको दिन परमेश्वरले चाहिँ के गर्नुहुँदो रहेछ त, तपाईँ र हाम्रो विषयमा सोच्नु हुँदो रहेछ।
त्योभन्दा 100 गुणा
दिनरात उहाँले चाहिँ तपाईँ र हाम्रो निम्ति चाहिँ योजनाहरू बुन्नु हुँदो रहेछ, रच्नु हुँदो रहेछ। उहाँ हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, तपाईँ र हामीलाई उहाँले के गर्नुहुन्छ, कति धेरै प्रेम गर्नुहुन्छ है। चाहिँ आजको दिन विशेष गरी मैले तपाईँहरूको माझमा चाहिँ परमेश्वरको योजना होइन हाम्रो जीवनमा तपाईँले देख्नु पनि भयो होला हाम्रो फेसबुक पेजमा, र तपाईँहरूलाई पर्सनली मेसेज पठाएको थियो आजको टपिक कि परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा कस्तो छ त, महान। परमेश्वरले हाम्रो जीवनमा महान योजना उहाँले राख्नुभएको छ र उहाँको योजना चाहिँ हाम्रो जीवनमा कस्तो छ त भन्ने विषयमा आज हामी हेर्नेछौँ है। अब हामीले कहिलेकाहीँ हाम्रो अब भनौँ न, जब परमेश्वर भन्ने विषयमा जब हाम्रो विचारमा आउँछ, गड भन्ने विषयमा हाम्रो कन्सेप्ट, परमेश्वरलाई बुझ्ने हाम्रो कन्सेप्ट, हाम्रो धारणा चाहिँ अलि भनौँ न छुट्टै किसिमको हुन जाँदछ होइन। हामीले चाहिँ कहिलेकाहीँ सोचेका हुन्छौँ, पहिले हामीले यो सोच्ने गर्थ्यौँ कि परमेश्वर चाहिँ एकदमै रिसाहा होइन, एकदमै रिसाउने रिसाहा व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ रिसाहा हुनुहुन्छ, अनि एकदमै मानिस जातिले कहिले पाप गर्छ र अनि मानिस जातिलाई चाहिँ दण्ड दिनको निम्ति एकदमै तयारी भएर बस्नुभएको, अनि मानिस जातिले पाप गर्ने बित्तिकै दण्ड दिने खालको, अनि यस्तो किसिमको एकदमै डरलाग्दो, एकदमै भयभीत भनेर चाहिँ हामीले परमेश्वर भन्ने बित्तिकै त्यो चित्र चाहिँ हाम्रो विचारमा चाहिँ त्यो आउँदछ। हामीले परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्छ होला भनेर हामीले सोच्ने गर्दछौँ है। तर जति हामीले पहिला सोच्यौँ परमेश्वर कस्तो हुनुहुन्थ्यो भनेर अहिले जति मैले तपाईँलाई बताएँ, तर परमेश्वर चाहिँ भिन्दै किसिमको हुनुहुन्छ होइन। यो चित्र जति पनि हामीले परमेश्वरलाई भनेर हामीले राखेका छौँ, उहाँ चाहिँ फरक किसिमको हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी बाइबलमा पाउन सक्छौँ। तपाईँहरू जान सक्नुहुन्छ योनामा है, योना 4:2 चाहिँ, योना 4 यहाँनिर 2 अध्याय 2 पदमा हामी हेर्नेछौँ। यसै कारणले त तर्सिसमा भागेर जान मैले आतुर गरेको थिएँ। अब यहाँ योनाले चाहिँ परमेश्वर कस्तो हुन्छ भनेर बताइराख्नु भएको छ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ भनेर चाहिँ योनाले भनेको छ। परमेश्वर तपाईँ, मलाई थाहा थियो तपाईँ चाहिँ करुणामय हुनुहुन्छ, रिस गर्नमा एकदमै धैर्यवान, ढिलो रिसाउने, दयालु, दयामा प्रशस्त, अनि दुःख दिनमा होइन, मानिस जातिलाई दुःख दिनमा चाहिँ बेखुसी हुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ भनेर भन्ने यहाँनिर योनाले भनेको छ है। यो चाहिँ निनवे सहरमा चाहिँ योनालाई चाहिँ परमेश्वरले चाहिँ गएर त्यो सहरको मान्छेहरूलाई चाहिँ चेतावनी दिए, किनकि त्यो सहरले धेरै दुष्ट कामहरू गरेको कारण चाहिँ अब त्यो सहरमा चाहिँ दण्ड आउन लागेको छ उनीहरूको दुष्ट कामले गर्दाखेरि। त्यस कारण गएर चेतावनी दिए भन्दा चाहिँ योना जान्छ। अनि योनाले भन्ने बित्तिकै त्यहाँको सबै मानिसहरूले चाहिँ पश्चाताप गर्छ, राजादेखि लिएर प्रजा सबैले पश्चाताप गर्छ। तर योनालाई चाहिँ रिस उठ्छ किन अनि परमेश्वरले चाहिँ मन बदल्नुहुन्छ, त्यो निनवे सहरलाई नाश गर्नदेखि मन बदल्नुहुन्छ है, नाश गर्नुहुन्न। तर योनालाई चाहिँ त्यो सहरको दुष्टता देखेर यो मान्छेहरूलाई त मार्नै पर्ने हो के भनेर चाहिँ योनाले चाहिँ त्यस्तो सोच राखेको हुन्छ होइन, किनकि उनीहरूको दुष्टताको कारण। अनि परमेश्वरलाई चाहिँ यो कुरा उनले चाहिँ भन्छन्। अनि यहाँनिर अन्तिममा तपाईँले यहाँ 11मा हेर्नुभयो भने यहाँनिर परमेश्वरले कस्तो मिठो कुरा भन्नुभएको छ। यहाँ भन्नुभएको छ, तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाई बस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ भनेर परमेश्वरले भन्नुभएको छ है। अनि यहाँनिर निनवे सहरलाई चाहिँ परमेश्वरले बचाउनु भएको छ। परमेश्वर चाहिँ कति प्रेमिलो हुनुहुन्छ है। उहाँले चाहिँ सबै मानिसहरूको गिन्ती राख्नु भएको रहेछ। मान्छे मात्र होइन, त्यो सहरमा भएको गाई बस्तुको पनि उहाँले के गर्नु हुँदो रहेछ त, फिक्री गर्नुहुँदैछ। परमेश्वर यति करुणामय, यति प्रेमिलो, यति अनुग्रही हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यो वचनबाट पनि हामीले पाएका छौँ र व्यक्तिगत हामीले हाम्रो जीवनमा पनि हामीले अनुभव गरेको छौँ परमेश्वरको प्रेम है। किनकि परमेश्वरले हामीलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र पनि उहाँले बाँकी राख्नु भएन, तपाईँ र हाम्रो निम्ति चाहिँ दिनुभएको छ है। अब यो मैले भनिसकेपछि तपाईँलाई थाहा भयो होला कि हाम्रो परमेश्वर चाहिँ को हुनुहुँदैछ, एकदमै प्रेमिलो, करुणामय, एकदमै कृपालु परमेश्वर हुनुहुन्छ। यदि तपाईँहरूले परमेश्वर भन्ने बित्तिकै तपाईँको विचारमा चाहिँ रिसाउने, एकदम रिसाहा, दण्ड दिने किसिमको तपाईँको त्यो सोच छ भने त्यो तपाईँले हटाउनुहोस्। हाम्रो परमेश्वर चाहिँ तपाईँ र हामीलाई एकदमै प्रेम गर्ने परमेश्वर हुनुहुन्छ है। परमेश्वरलाई महिमा होस्। प्रभु तपाईँलाई धन्यवाद छ। परमेश्वर तपाईँको प्रेमको निम्ति तपाईँलाई धन्यवाद है। र अब हामीलाई थाहा भयो कि परमेश्वर चाहिँ प्रेमिलो, करुणामय, रिसाउनमा धैर्यवान हुनुहुन्छ, यति असल परमेश्वर हुनुहुन्छ भने हाम्रो जीवनमा परमेश्वरको योजना पनि के छ त? असलै छ। आमेन। हाम्रो निम्ति के छ त? परमेश्वरको योजना पनि हाम्रो जीवनमा एकदमै असल अनि एकदमै महान परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको छ। र अर्को चाहिँ हामीले के कुरा पनि सोच्ने गर्छौँ भन्दाखेरि परमेश्वरले चाहिँ मानिस जातिहरूलाई रोगहरू, दुःख कष्टहरू होइन, समस्यामा पारेर चाहिँ मान्छेहरूलाई भनौँ न परीक्षामा राख्नुहुन्छ होइन, सिकाउनलाई, के कुरा सिकाउनलाई चाहिँ मान्छेलाई रोगमा पार्नुहुन्छ, मान्छेलाई दुःख कष्टमा पार्नुहुन्छ भन्ने चाहिँ कतिजनाको यो विश्वास लिएर चाहिँ उनीहरूले बसेका छन्। अनि यदि उनीहरूको जीवनमा रोग आयो भने त्यो रोगको निम्ति उनीहरूले चङ्गाई दाबी गर्नुको साटो, ओ प्रभु धन्यवाद यो रोगको निम्ति, यो रोगबाट पनि तपाईँको महिमा होस् भन्ने किसिमले उनीहरूले भनिरहेका हुन्छन् है। तर आजको दिन म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरू वचनमा जानुहोस्, याकुब 1:13मा, परीक्षा हुँदा कसैले पनि यसो नभन्नुहोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो है, कसैले पनि नभन्नुहोस् भनेर भनिराख्नु भएको छ। किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न खराब कुराहरूद्वारा। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। अनि यहाँ भनेको छ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ है। अनि त्यसपछि यहाँनिर 16मा भनेको छ, तर मेरा प्यारा भाइ हो, धोकामा नपर, हरेक असल दान र हरेक सिद्ध वरदान चाहिँ स्वर्गबाट हो, यो वरदान ज्योतिका पिताबाट आउँछ। आमेन। परमेश्वरले चाहिँ कहिले पनि खराब कुराहरूबाट चाहिँ उहाँले मानिस जातिको परीक्षा गर्नुहुन्न। परमेश्वरबाट जहिले पनि के कुरा आउँदो रहेछ त? असल र सिद्ध कुरा नै, असल वरदान र सिद्ध दान चाहिँ परमेश्वरबाट आउँदो रहेछ है। उहाँले चाहिँ अब यदि तपाईँहरूको जीवनमा भनौँ न तपाईँहरू समस्यामा पर्नुभयो, तपाईँहरू रोगमा पर्नुभयो, अभाव र खाँचोमा पर्नुभयो भने ओ यो त प्रभुले हामीलाई भनौँ न जाँच्नको निम्ति, हामीलाई परीक्षा पार्नको निम्ति उहाँले पठाउनु भएको होला भनेर चाहिँ तपाईँहरू चुप लाएर नबस्नुहोस् है। तर तपाईँले के गर्नुहोस् त, त्यो समयमा चाहिँ वचन दाबी गरेर त्यो कुराहरूबाट चाहिँ तपाईँले रोगमा हुनुहुन्छ भने चङ्गाई तपाईँले घोषणा गर्नुहोस्। अभावमा खाँचोमा हुनुहुन्छ भने के गर्नुहोस् त, प्रभुको प्रशस्तताको वचन तपाईँले घोषणा गर्नुहोस्। परमेश्वरको इच्छा होइन कि तपाईँ रोगी भएको, परमेश्वरको इच्छा होइन कि उहाँको योजनामा पर्दैन कि तपाईँ चाहिँ अभाव र खाँचोमा परेको है। परमेश्वरको योजना चाहिँ के छ तपाईँको जीवनमा? महान छ है, एकदमै महान। तपाईँ प्रशस्त भएर, तपाईँ सफल भएर बढेको, तपाईँ स्वस्थमा रहेको चाहिँ परमेश्वरको योजना हो है। परमेश्वरलाई धन्यवाद होस्। र मैले तपाईँलाई अघि भने कि हामी योसेफको जीवनमा हामी हेर्नेछौँ। योसेफ चाहिँ बाइबलमा तपाईँले पुरानो नियममा तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ योसेफको जीवनी। योसेफ चाहिँ याकुबको कान्छो छोरा हुन्छ अनि योसेफको चाहिँ धेरै दाजुभाइहरू हुन्छ होइन। योसेफलाई चाहिँ परमेश्वरले चाहिँ उसको जीवनमा महान योजना उहाँले राख्नुभएको हुन्छ होइन। तर योसेफ चाहिँ साधारण व्यक्ति हुन्छ। अनि त्यसपछि योसेफलाई परमेश्वरले सपना दिनुहुन्छ। सपनामा चाहिँ योसेफले चाहिँ उसको मुठालाई चाहिँ, उसको बालाको मुठालाई चाहिँ आफ्नो दाजुभाइहरूको मुठाले ढोगिरहेको उसले देख्छ होइन। अनि सबै ताराहरूले चाहिँ उसलाई ढोगिरहेको देख्छ। अनि योसेफ सानै हुन्छ अनि उसले चाहिँ गएर त्यो सपना चाहिँ बुवा अनि दाजुभाइहरूलाई भन्छ होइन। तर त्यो भनेको कारण चाहिँ दाजुभाइहरू झन् योसेफसँग चाहिँ डाहा गर्छ, रिस गर्छ अनि योसेफलाई मार्ने षड्यन्त्र चाहिँ योसेफको दाजुभाइहरूले बनाउँछ। अनि त्यसपछि मार्न षड्यन्त्र गरेर लग्दाखेरि चाहिँ अनि त्यसपछि उनीहरूले मार्न त सक्दैनन्, तर योसेफलाई चाहिँ अब बेचिदिउँ होइन, मिश्रीहरूको हातमा हामी बेचिदिउँ भनेर कमाराको रूपमा बेचिदिन्छ योसेफलाई है। अनि त्यसपछि त्यहाँनिर दाजुभाइहरूले हुन्छ अब यसलाई बेचिदिउँ, नोकर बनाएर पठाइदिउँ, हेरौँ यसको सपना के हुँदो रहेछ होइन, जुन सपना यसले पाएको छ होइन, यो त मालिक बन्ने रे, यो ठुलो मान्छे बन्ने रे, अब हेरौँ न कसरी बन्छ भनेर चाहिँ त्यसको दाजुभाइहरूले चाहिँ, योसेफको दाजुभाइहरूले चाहिँ भनेको त्यहाँ हामी पाउन सक्छौँ।
अनि योसेफ चाहिँ कमारा भएर चाहिँ आफ्नै दाजुभाइबाट बेचिएर चाहिँ उनी चाहिँ मिश्रमा उहाँ पुग्नुहुन्छ अनि पोतिफरको घरमा पुग्नुहुन्छ। अनि तर त्यहाँनिर पनि योसेफ चाहिँ एकदम परमेश्वरको भय मान्ने हैन, परमेश्वरप्रति एकदमै आज्ञाकारी अनि सबै कुरामा इमान्दार काम गरेको, अनि उसले जे काम गर्छ त्यो काममा चाहिँ परमेश्वरले कृपा गर्नुहुन्छ अनि ऊ एकदमै वृद्धि भएर जान्छ। उसको मालिकले पनि योसेफलाई सबै कुराको जिम्मेवारी दिन्छ। तर अलि पछि त्यहाँनिर हेर्नुभयो भने योसेफको मालिकको श्रीमतीले चाहिँ उसलाई खराब कुरामा चाहिँ दोष लाएर, आरोप लाएर फेरि योसेफ चाहिँ कहाँ पर्छ त? जेलखानामा पुग्न जान्छ है। उसको जीवनमा ठुलो परमेश्वरले महान योजना त राख्नुभयो, उसलाई सपना पनि दिनुभयो, तर उसको जीवनमा हेर्दाखेरि त्यो योजना पुरा हुने किसिमको चाहिँ उसको जीवन चाहिँ भइरहेको हुँदैन हैन, एकदमै तलमाथि तलमाथि भइरहेको हुन्छ। अनि कैदखानामा ऊ पुगिसकेपछि त्यहाँ पनि ऊ एकदमै इमान्दारपूर्वक उसले काम गर्छ हैन, सबै कुरामा ऊ एकदमै इमान्दार भएको कारण फेरि त्यो कारागारमा पनि सबै मानिसहरूको मुख्य व्यक्ति चाहिँ योसेफलाई नै बनाइन्छ है। अनि त्यसपछि त्यहाँनिर दुईजना राजाको मद पियाउने हैन, पियाउने र अनि खिलाउने दुईजना मान्छे पनि त्यो जेलमा आएको हुन्छ। अनि उनीहरूले सपना देखेको हुन्छ। अनि त्यो सपनाको अर्थ चाहिँ योसेफले परमेश्वरको प्रकाशद्वारा चाहिँ खोलिदिन्छ हैन। अनि त्यसपछि त्यो सपना चाहिँ उनीहरूको जीवनमा पुरा हुन्छ। अनि त्यो मद पियाउने व्यक्ति चाहिँ राजाको महलमा फेरि वापस काममा पुग्छ। अनि केही समय बितिसकेपछि राजाले एउटा सपना देख्नुहुन्छ, जुन सपनाको अर्थ कुनै बुद्धिमानी मान्छेहरूले पनि खोल्न नसकेको अवस्थामा चाहिँ अनि त्यो मद पियाउने मान्छेले चाहिँ योसेफलाई सम्झना गर्छ, ओहो म जेलमा हुँदाखेरि योसेफले मेरो सपनाको अर्थ खोलिदिएको थियो अनि त्यस्तै मेरो जीवनमा भएको थियो भनेर योसेफलाई सम्झना गरेर राजालाई चाहिँ योसेफको बारेमा बताउँछ। अनि योसेफ आउनुहुन्छ। अनि योसेफ आएर चाहिँ राजालाई त्यो सपनाको अर्थ खोलिदिनुहुन्छ। त्यो सपनाको अर्थ अनुसार चाहिँ त्यो ठाउँमा चाहिँ 7 वर्ष एकदमै प्रशस्त अन्न बालीहरू उब्जिने अनि त्यसपछिको 7 वर्ष चाहिँ अनिकाल पर्ने भन्ने किसिमको सपनाको अर्थ फुकालेर योसेफलाई लगाइदिन्छ। अनि योसेफ चाहिँ त्यो मिश्री देशमा चाहिँ राजाभन्दा दोस्रो श्रेणीमा चाहिँ योसेफको जीवनै के भएको त एकदमै ड्रास्टिकली भन्छ नि हैन, एकदमै परिवर्तन भयो। ऊ कैदखानाबाट, ऊ कमारो दासत्वबाट चाहिँ के भयो त एकैचोटि राजाको दोस्रो पदमा चाहिँ ऊ पुग्यो हैन। त्यसपछि केही समयपछि नभन्दै अनिकाल आउँछ। अनि उनीहरूको दाजुभाइ अन्न किन्नको निम्ति मिश्र देशमा आउँछ। दाजुभाइसँग योसेफको भेट हुन्छ हैन। अनि त्यसपछि योसेफले चाहिँ, अनि जब दाजुभाइहरूले चाहिँ योसेफले चाहिँ आफूलाई दाजुभाइहरूबाट भन्छ कि म योसेफ हुँ, हेर तिमीहरूले मलाई बेचिदिएको थियौ, तर आजको दिन परमेश्वरले मलाई यो ठाउँमा राख्नुभएको छ। अनि उनीहरूको दाजुभाइहरूले चाहिँ आफूलाई खिन्न, आफूलाई दोस्याउनु थाल्छ। तर योसेफले एउटा राम्रो कुरा के भन्छ भन्दाखेरि तपाईँले चाहिँ आफैलाई नदोस्याउनुहोस् हैन, किनकि परमेश्वरले नै मलाई यो कुराबाट भएर जान दिनुभयो, किनकि आज म यो ठाउँमा परमेश्वरले राख्नुभयो ताकि तपाईँहरूलाई मैले बचाउन सकूँ, ताकि यी मानिसहरूलाई चाहिँ यो अनिकालबाट बचाउन सकूँ भनेर परमेश्वरले नै योजना बनाउनु भएको थियो। त्यसै कारण आज म यो ठाउँमा छु भनेर चाहिँ दाजुभाइहरूलाई योसेफले भन्नुहुन्छ। योसेफको हृदय पनि हामी त्यहाँनिर हेरौँ, कस्तो असल हृदय हैन। त्यसपछि उसले चाहिँ आफ्नो बुबा, आफ्नो दाजुभाइ, आफ्नो दाजुभाइको सबै शाखा सन्तानलाई चाहिँ उसले त्यो अनिकालको अवधिभरि अनि त्यसपछि पनि आफैले चाहिँ उसले के गर्छ त पालेर असल ठाउँमा अन्न बालीहरू सबै दिएर चाहिँ उसले नै आफै हेरचाह गर्छ हैन। यसरी चाहिँ परमेश्वरले चाहिँ कसरी योसेफलाई चाहिँ पछि हुन लागेको त्यो अनिकालको समयबाट चाहिँ इजरायलीहरू उसको बुवाको घरानालाई चाहिँ के गर्छ त उसले आफै बचाउँछ है। अनि हामीले जब योसेफको जीवनमा हेर्छौँ भने ती कुराहरूबाट भएर जाँदाखेरि त्यो जेल नेलमा अनि त्यो गाह्रो अवस्थामा पुग्दाखेरि उसको जीवनमा परमेश्वरको के साँच्चै ठुलो योजना छ त भन्ने प्रश्न आउने कुराहरू त्यहाँनिर हामी देख्न सक्छौँ होइन। तर परमेश्वरले के गर्नुभयो त योसेफको जीवनमा भलाइ नै गर्नुभयो होइन। खराबी आयो तर परमेश्वरले बिस्तारै त्यसलाई के गर्नुभयो त भलाइमा परिणत गर्दै उहाँले जानुभयो। आमेन। परमेश्वरलाई धन्यवाद। र परमेश्वरले मानिस जातिलाई पनि होइन, पृथ्वीमा र मानिस जातिको निम्ति पनि त्यस्तै उहाँले असल योजना राख्नुभएको थियो है। उहाँले आदमको बगैँचा राखेर सबै कुरा प्रशस्त गरिराख्नुभयो। मानिसले आफ्नै स्वरूपमा आफ्नै समानतामा उहाँले बनाउनु भयो। पृथ्वीको एउटा प्रभु जस्तै गरेर पृथ्वीको सबै अधिकार दिएर ईश्वरै जस्तै गरेर उहाँले राख्नुभयो होइन। राम्रो योजना बनाएर उहाँले राख्नुभयो। तर त्यहाँ पछि हामीले देख्न सक्छौँ कि मानिस जातिले चाहिँ के गर्यो त गलत निर्णय गरेको कारण चाहिँ मानिस जातिमा चाहिँ अनआज्ञाकारिताको कारण पाप आयो, पापपछि मृत्यु आयो, रोग आयो, धेरै समस्याहरू आयो, होइन? तर पनि परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम हामी देख्न सक्छौँ कि उहाँले फेरि योजना बनाउनु भयो मानिस जातिको निम्ति, है। फेरि योजना बनाउनु भयो, आफ्नो एकमात्र पुत्रलाई पठाउने उहाँले योजना बनाउनु भयो। उहाँले हामी हेर्छौँ कि परमेश्वरले जहिले पनि मानिस जातिको निम्ति, तपाईँ र हाम्रो निम्ति के गर्नु हुँदो रहेछ, कसरी हुन्छ असल, कसरी हुन्छ राम्रो, कसरी हुन्छ सफलता, होइन, कसरी बचाउने, त्यही नै योजना उहाँले राखिराख्नुभयो मानिस जातिको निम्ति, होइन? र हामीलाई थाहा छ येशू ख्रीष्ट आउनुभयो, उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो, तेस्रो दिन उहाँ बौरी उठ्नुभयो, उहाँ स्वर्गमा स्वर्गारोहण हुनुभयो। आज जसले येशूमाथि विश्वास गर्छन्, होइन, उनीहरू मरे तापनि आज हामीले के गरेको छौँ त? परमेश्वरमा फेरि हामीले वापस अनन्त जीवन पाएको छौँ। परमेश्वरसँग हामी फेरि हाम्रो सम्बन्ध जस्ताको तस्तै भएको छ र हामीलाई फेरि त्यही अधिकार, त्यही ठाउँमा, त्यही स्थानमा चाहिँ परमेश्वरले हामीलाई राख्नुभएको छ, है। यो चाहिँ परमेश्वरको प्रेम हो, परमेश्वरको योजना हो। आज कतिजना तपाईँहरू हुनुहुन्छ होला, तपाईँहरूको यहाँनिर हामी जतिजना सङ्गतिमा छौँ, कतिजनाको जीवन गवाही एकदमै एकदमै असल गवाहीहरू छ, होइन? कतिजना तपाईँहरू सुसाइड गर्नको निम्ति गएको हुनुहुन्थ्यो, कतिजना तपाईँहरू रोगमा अब त म त हुन्छ नि यही रोगले म मर्छु होला भन्ने स्थितिमा हुनुहुन्थ्यो। तर परमेश्वरले तपाईँहरूको जीवनमा पनि फेरि यस्तो राम्रो योजना उहाँले बनाउनु भयो। आजको दिन तपाईँहरू कतिजना जीवित हुनुहुन्छ, आमेन। आजको दिन तपाईँ जीवित मात्र होइन, तपाईँको गवाहीको कारण कतिजना प्रभुमा अझै के गरेका छन् त? बाँचेका छन्। यो चाहिँ के हो त? परमेश्वरको योजना हो। के हो त? परमेश्वरको योजना हो। हामी परमेश्वरको योजनामा गइराख्दाखेरि हाम्रो जीवनमा तलमाथि उतार चढावको कुराहरू आउँछ, तर हामी चाहिँ सबै कुरामा हामी धैर्यवान भएर बसौँ। परमेश्वरले चाहिँ हाम्रो सबै कुरा हाम्रो जीवनहरूमा चाहिँ उहाँले के गर्नुहुनेछ त? असलै उहाँले गर्नुहुनेछ, है। र मेरो जीवनमा पनि गवाही त्यस्तै नै छ, तपाईँहरूको जस्तै नै मेरो जीवनमा पनि अहिले म तपाईँहरूको माझमा बोलिरहेको छु, होइन? यसरी मैले प्रभुको सेवकाई गर्न समय पाइरहेको छु, यो ठाउँमा म छु, तर यो सबै चाहिँ परमेश्वरको अनुग्रहको कारण हो, होइन? मेरो जीवनमा पनि यस्तो समय, यस्तो घडीहरू आयो, जुन स्थितिमा चाहिँ म हुन्छ नि, म मेरो जीवनमा हरेस खाने स्थितिमा म पुगेँ। अनि मैले सोच्ने गर्थेँ अब त मेरो जीवनमा परमेश्वरको योजना पुरा हुँदैन होला, होइन? मेरो भविष्य अन्धकार भयो, हुन्छ नि, अब त केही आशै छैन, there is no hope. अनि यति यस्तो समयमा पनि कि अब मेरो जीवनलाई चाहिँ म खतमै हुन्छ नि, खतमै पारिदिए पनि भयो भन्ने स्थितिमा चाहिँ म पनि पुगेको थिएँ। त्यस्तो घडीमा भनौँ न म पनि आएको थिएँ। तर फेरि परमेश्वरले चाहिँ मलाई यही यर्मिया 29:11, होइन, जुन वचनमा भनेको छ, किनकि जुन योजनाहरू मैले तेरो निम्ति बनाएको छु त्यो तिम्रो उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीलाई आशा अनि भविष्य दिनलाई हुन् भन्ने यो वचन चाहिँ घरिघरि प्रभु मसँग बोल्नुभयो। अनि यो वचनलाई चाहिँ मैले पक्रेर राखेँ। अनि साँच्चै नै मेरो जीवनमा ती सबै कुराहरूबाट परमेश्वरले मलाई के गर्नुभयो त? निकाल्नुभयो, उठाउनुभयो, होइन? र जति पनि शैतानले चाहिँ मेरो जीवनमा खतम पार्नको निम्ति, मलाई नाश गर्नको निम्ति त्यो आएको थियो, तर परमेश्वरले चाहिँ मलाई फेरि फेरि मेरो जीवनलाई चाहिँ के गर्नुभयो त? पुनः स्थापना गर्नुभयो। र म विश्वास गर्छु कि मेरो जीवनमा चाहिँ आउने दिनहरूमा अझै परमेश्वरले उहाँको योजना अझै उहाँले पुरा गर्नुहुनेछ। र मेरो मात्र होइन, तपाईँको जीवनमा पनि परमेश्वरले अझै उहाँको महान योजनाहरू उहाँले के गरिदिनुहुन्छ? पुरा गर्दै लिएर जानुहुनेछ। आमेन। आज कतिजना तपाईँहरू हुनसक्छ, तपाईँहरूको जीवन चाहिँ खै त अब मेरो जीवनमा कुनै अब आशा छैन, कुनै भविष्य छैन, म यस्तो ठाउँमा छु, मसँग रुपियाँ पैसा छैन, मसँग काम छैन, मसँग यो छैन त्यो छैन भन्ने स्थितिमा हुनुहुन्छ होला। तर आजको दिन परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँहरू हताश नहुनुहोस्, होइन? आफूले आफूलाई गिभ अप नगर्नुहोस्, है, हरेस नखानुहोस्, किनकि परमेश्वर कहिले पनि तपाईँसँग लिएर उहाँले गिभ अप गर्नुहुन्न। तपाईँसँग जहिले पनि तपाईँको जीवनमा चाहिँ राम्रो गर्नेतिर उहाँ लागिराख्नु भएको छ। उहाँमा भरोसा गर्नुहोस्, आफ्नो सबै कुरा उहाँमा सुम्पन्नुहोस्, है। परमेश्वरले तपाईँको हरेक खराबीहरूमा चाहिँ उहाँले के गर्नुहुनेछ त? भलाइ नै उहाँले गर्नुहुनेछ। हामी बाइबलमा हेर्नेछौँ कि परमेश्वरको योजना हाम्रो जीवनमा कति असल छ। भजन सङ्ग्रह 40:5 हामी हेरौँ। परमेश्वर मेरा परमेश्वर, तपाईँले गर्नुभएका अचम्म कामहरू धेरै छन्। तपाईँले हाम्रा निम्ति गर्नुभएका योजनाहरू तपाईँको अघि कसैले वर्णन गर्न सक्दैन। मैले तिनका बारेमा वर्णन गर्न चाहे भने पनि ती घोषणा गर्न सक्ने भन्दा धेरै हुन्छन्, है। ती मैले बताउन पनि सक्दिनँ तपाईँले मेरो निम्ति कति योजना, हाम्रो निम्ति कति योजना बनाउनु भएको छ भनेर चाहिँ दाउदले भन्नुहुन्छ भजन सङ्ग्रहमा। अब दाउदको तपाईँहरूलाई थाहा छ, दाउद एउटा साधारण गोठालो थिए, तर उहाँको जीवनमा नि परमेश्वरले महान योजना राख्नुभयो। दाउद एउटा साधारण गोठालोबाट के बन्नुभयो त? इजरायलको राजा बन्नुभएको छ है, इजरायलको राजा बन्नुभएको छ। उहाँको जीवनमा पनि धेरै तलमाथि उतार चढावको कुराहरू आए, तर पनि परमेश्वरमा भरोसा राखिराखे उहाँले, होइन? अन्त्यमा चाहिँ परमेश्वरले इजरायलको राजा नै दाउदलाई तुल्याउनु भएको छ। र बाइबल पहिला तपाईँले इतिहासमा हेर्नुहुन्छ भने सबैभन्दा इजरायलको असल राजामा दाउदको नाम पनि आउने गर्दछ, होइन? उहाँले आफ्नो राज्यकालभरि चाहिँ हरेक लडाइँहरूमा उहाँले विजय पाउनुभयो। उहाँले आफ्नो राज्यको कुराहरू चाहिँ उहाँले सम्हाल्नु भएको छ, होइन? त्यसको निम्ति परमेश्वरलाई महिमा होस् है। र जसरी दाउदले भन्नुभएको छ कि आजको तपाईँ र हाम्रो निम्ति पनि परमेश्वरले राख्नुभएको योजनाहरू त्यस्तै नै छन्, महान छन्, होइन? महान छन्। दाउद साधारण गोठालो थिए, होइन? अनि त्यसै गरी अरू बाइबलमा धेरै व्यक्तिहरू हामी हेर्छौँ, साधारण व्यक्तिहरूको जीवनमा परमेश्वरले महान योजना राख्नुभएको छ। आज तपाईँ र हामी पनि आफैलाई यसो सोच्दाखेरि म त साधारण, म त सामान्य व्यक्ति हो, सामान्य घरानाबाट, सामान्य ब्याकग्राउन्डबाट भने जस्तो लाग्छ होला, तर परमेश्वरले तपाईँको जीवनमा ठुलो योजना राख्नुभएको छ है। यो कुरामा तपाईँले विश्वास गरिराख्नुहोस्, पकडिराख्नुहोस्। हामी भजन सङ्ग्रह 139 को 17 र 18 मा पनि जानेछौँ। यो पनि एकदमै राम्रो वचन छ। यहाँनिर भनेको छ 139 को 17 र 18, यहाँ भनेको छ, हे परमेश्वर, यहाँ यो पनि दाउदले नै भन्नुभएको छ, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, कति प्रेसियस छन्, कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छन्, तिनलाई मैले गर्नु परेमा ती बालुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँगै हुन्छु, दाउदले भन्नुभएको छ है। वाउ, यो वचनबाट हामी पाउन सक्छौँ कि परमेश्वरले चाहिँ तपाईँ र हाम्रो निम्ति चाहिँ बालुवाको कण कति हुन्छ हामीले गन्न सक्छौँ त? सक्दैनौँ नि, होइन? अनगिन्ती हुन्छ। परमेश्वरले तपाईँ र हाम्रो निम्ति त्यति धेरै योजनाहरू, त्यति धेरै सोचहरू उहाँले राख्नुभएको रहेछ है। उदाहरणमा म तपाईँलाई दिन चाहन्छु, यदि तपाईँ चाहिँ कतिजना तपाईँ भनौँ न प्रेममा पर्नुभएको छ होला, अनि प्रेममा पर्दाखेरि पहिलो पहिलोचोटि तपाईँ आफ्नो प्रेमी र प्रेमिकालाई के गर्नुहुन्छ त? दिनरात सोच्नुहुन्छ, होइन? उठ्दा बस्दा खाँदा पिउँदा हरेक समय चाहिँ तपाईँले आफ्नो प्रेमिकाको बारेमा सोच्नुहुन्छ, तपाईँले आफ्नो प्रेमीको बारेमा के गर्दैछ होला मेरो प्रेमिका, के गर्दैछ होला मेरो प्रेमी भनेर तपाईँ सोच्नुहुन्छ, होइन? त्योभन्दा पनि बढी आजको दिन परमेश्वरले चाहिँ के गर्नुहुँदो रहेछ त? तपाईँ र हाम्रो विषयमा सोच्नु हुँदो रहेछ। दिनरात उहाँले चाहिँ तपाईँ र हाम्रो निम्ति चाहिँ योजनाहरू बुन्नु हुँदो रहेछ, रच्नु हुँदो रहेछ। उहाँ हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। तपाईँ र हामीलाई उहाँले के गर्नुहुन्छ? कति धेरै प्रेम गर्नुहुन्छ है। परमेश्वरलाई महिमा होस् है। अघि मैले तपाईँलाई भन्दै थिएँ, बाइबलमा धेरै व्यक्तिहरू छन्, होइन, जो चाहिँ के थिए त? साधारण व्यक्ति थिए, तर परमेश्वरले महान योजना राख्नुभयो। तपाईँले गिदोनको बारेमा सुन्नुभएको छ होला, बाइबलमा तपाईँले पाउनु सक्नुहुन्छ। न्यायकर्तामा त्यहाँनिर हेऱ्यो भने गिदोन चाहिँ एउटा साधारण व्यक्ति हुनुहुन्थ्यो, होइन? अनि त्यहाँ त्यो समयमा चाहिँ न्यायकर्ताको समयमा चाहिँ इजरायलीहरूलाई चाहिँ मिदानीहरू उनीहरूको शत्रुले आएर यति दुःख दिन्थे, होइन? उनीहरूको अन्न बाली नै स्वाहा बनाइदिन्थे, आएर उनीहरूको अन्न बाली खाइदिन्थे, उनीहरूको गाई बस्तु मारिदिन्थ्यो, होइन? एकदमै दुःख दिन्थ्यो। सखापै एउटा सहल किरा आउँदाखेरि कसरी सबै सकाइदिन्छ नि, त्यसरी इजरायलीहरूको शत्रुहरू चाहिँ आएर, मिदानीहरू अरू व्यक्तिहरू चाहिँ आएर इजरायलको सबै कुरा स्वाहा बनाएर जान्थ्यो, होइन? अनि इजरायलीहरू चाहिँ गुफाहरूतिर
Recording in progress. Recording stopped.
रोकेको हेर्नु त एकचोटि,
छैन छैन, पढ।
सुनिरहनु भएको छ है? एकछिन है।
ठिकै छ।
अनि उनीहरू चाहिँ मिदानीहरूले चाहिँ आएर त्यसरी सलह किराले एउटा खाएर गएको जस्तै, सकाएको जस्तै इजरायलीहरूको सबै कुरा सखाप गरिदिन्थ्यो। अनि उनीहरू गुफाहरूमा लुक्न जानु पर्थ्यो। त्यसरी गिदोन पनि एकजना व्यक्ति हुनुहुन्थ्यो। अनि गिदोनले चाहिँ लुकी लुकी चाहिँ उनले चाहिँ अन्न कुटिरहेको बेलामा चाहिँ स्वर्गदूत आउनुहुन्छ अनि गिदोनलाई भन्नुहुन्छ, ए वीर पुरुष भनेर भन्नुहुन्छ, होइन? गिदोनलाई के भन्नुहुन्छ? ए बलियो र वीर पुरुष भनेर भन्नुहुन्छ। अनि गिदोनले चाहिँ भन्छ, तपाईँले कसरी मलाई बलियो र वीर पुरुष भन्नुहुन्छ? मेरो गोत्रलाई हेर्नुहोस् त, मेरो गोत्र त सबैभन्दा कमजोर गोत्र, होइन? मेरो पुर्खा त सबैभन्दा कमजोर पुर्खा भनेर चाहिँ यसरी गिदोनले चाहिँ स्वर्गदूतलाई भन्नुहुन्छ। तर पछि गएर त्यहाँनिर हामी पाउन सक्छौँ, स्वर्गदूतले चाहिँ गिदोनलाई भन्नुहुन्छ, परमेश्वर तिमीसँग हुनुहुन्छ, तिमी बलियो र साहसी बन, जाऊ, तिमीले लड भन्नुहुन्छ। अनि पछि गएर त्यहाँनिर गिदोनले चाहिँ सारा इजरायली, एउटा साधारण व्यक्ति, एउटा डरपोक व्यक्तिले चाहिँ गएर चाहिँ सारा इजरायलीहरूलाई चाहिँ आफ्नो शत्रुहरूबाट के गर्दछ त? विजय उनले दिलाएका छन् है। यसरी चाहिँ आज तपाईँ हामी गिदोन जस्तै छौँ होला, लुकेर बसेका छौँ होला, डराएर बसेका छौँ होला, होइन? हाम्रो योजना, परमेश्वरले दिनुभएको योजनाहरू पुरा गर्नको निम्ति हामीमा आँट छैन होला। तर परमेश्वर आजको दिन भन्दै हुनुहुन्छ कि परमेश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँ बलियो र खुबै साहसी हुनुहोस् है। हाम्रो जीवनमा चाहिँ कतिपय भागमा परमेश्वरको योजनालाई चाहिँ के कुराले विफल बनाउँछ, होइन? कहिलेकाहीँ परमेश्वरको योजना त हाम्रो जीवनमा हुन्छ, तर त्यस अनुसार भइरहेको हुँदैन हाम्रो जीवनमा। परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा के कुराले बाधा पुर्याउँछ भन्दा त्यो चाहिँ तपाईँ र हाम्रो निर्णयले हो। केले हो रहेछ त? तपाईँ र हाम्रो गलत निर्णय, होइन? असल निर्णय नभन्दा तपाईँ र हाम्रो गलत निर्णयले। जसरी मानिस जातिले गलत निर्णय गरे नि त, होइन? त्यो नखानु भनेको फल खाए अनि उनीहरूको जीवनमा पाप आयो नि त, होइन? त्यसरी तपाईँ र हाम्रो जीवनमा गलत निर्णय गरेको कारण हामीले के गरिदिने चान्सेस हुन्छ? दियाबलस अर्थात् शैतानको निम्ति हामीले ढोका खोलिदिन्छौँ, होइन? अनि अब शत्रुले के गर्छ, दियाबलसले के गर्छ त? तपाईँ र हाम्रो जीवनमा आएर त्यो त चोर हो, चोर्न, नाश पार्न अनि बिगार्न आउँदछ, होइन? अनि त्यसले हाम्रो जीवनमा आएर चाहिँ त्यसले चोर्छ हाम्रो शान्ति, हाम्रो कति कुराहरू चोर्छ। त्यसले तपाईँ र हाम्रो जीवनमा बिगार्न आएको हुनसक्छ र हाम्रो जीवन बिगारिदिएको पनि हुनसक्छ, होइन? तर पनि परमेश्वरमा चाहिँ के छ त? आशा छ, होइन? जसरी तपाईँले उडाउ पुत्रको विषयमा तपाईँले सुन्नुभएको छ, उडाउ पुत्र चाहिँ उनले चाहिँ बुवाको सबै सम्पत्ति लिएर गए, वेश्यावृत्तिमा सबै कुराहरूमा खर्च गरे, जाँड रक्सीमा, अनि गरिब कङ्गाल भए, अनि फर्केर बुवाको भाटा आउँछ बुवालाई सम्झेर। त्यो बेलामा त्यो बुवाले के गर्छ त? उडाउ पुत्रको बुवाले फेरि छोरालाई अँगाल्छ, होइन? राम्रो वस्त्र पहिराइदिन्छ र पुत्रकै स्थानमा लिएर चाहिँ त्यहाँ राखिदिन्छ, होइन? अनि त्यो उडाउ पुत्रको दृष्टान्तमा त्यो पिता चाहिँ को त? परमेश्वर हुनुहुन्छ, होइन? परमेश्वरले चाहिँ के गर्नुहुन्छ त? उहाँले यदि हामी फर्केर परमेश्वर कहाँ आयौँ भने चाहिँ परमेश्वरले हामीलाई अवसर दिनुहुन्छ, उहाँले हामीलाई मौका दिनुहुन्छ। हाम्रो जीवनमा होला शैतानले सबै कुरो खत्तम बनाइदिएको छ होला, नष्ट बनाइदिएको छ होला, तर हामीलाई हाम्रो जीवनमा चाहिँ परमेश्वरले सबै कुरा के हुनुहुन्छ, फेरि पुनः स्थापना उहाँले गर्नुहुनेछ, होइन? तपाईँले पहिलो कोरिन्थी 5:17 त्यहाँ गएर पढ्न सक्नुहुन्छ। त्यहाँ भनेको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो के हो त? नयाँ सृष्टि हो। पुरानो कुरा बितेर गएको छ, हेर के भएको छ त? नयाँ आएको छ है। यदि हामी परमेश्वरमा फेरि वापस हामी आयो, परमेश्वरको क्षमालाई हामीले लियो भने के हुने रहेछ त? हाम्रो जीवनमा हरेक पुरानो कुरा जति पनि शैतानले नष्ट पारेर गएको छ होला, होइन, त्यो कुराहरूमा चाहिँ परमेश्वरले फेरि हामीलाई नयाँ तुलाउनु हुनेछ। हाम्रो जीवनमा फेरि उहाँले नयाँ योजना बनाउनु भएको छ। एउटा योजना पुरा नभए त के भयो, अर्को योजना पुरा नभए त के भयो? यदि हामी प्रभुमा फेरि हामी आयो भने चाहिँ उहाँले हाम्रो जीवनमा अझै धेरै योजना बनाउनु हुनेछ र हाम्रो जीवनमा असल उहाँले गर्दै जानुहुनेछ है। तपाईँ र हामीले चाहिँ के गर्नु पर्यो त? हाम्रो जीवनमा परमेश्वरको योजना कसरी पुरा हुन्छ? तब पुरा हुन्छ जब हामी परमेश्वरको निर्देशनमा, होइन, निर्देशनमा चाहिँ हामी हिँड्छौँ। अब हामीलाई थाहा भयो कि हाम्रो जीवनमा परमेश्वरले महान योजना राख्नुभएको रहेछ, ठुलो योजना राख्नुभएको रहेछ, तर त्यो कसरी पुरा हुन्छ त? हामी चाहिँ परमेश्वरको निर्देशनमा हिँड्न पर्यो, परमेश्वरसँग हामी कनेक्टेड, हामी जोडिएर रहिरहनु पर्यो, परमेश्वरबाट हामीले आवाज चाहिँ सुनिराख्नु पर्यो, होइन? जस्तै म तपाईँलाई उदाहरण दिन्छु फिल्मको। फिल्ममा कुनै पनि फिल्म सफल हुनको निम्ति हिरो हिरोइन हुन्छ, गुन्डा हुन्छ, होइन, धेरै पात्रहरू हुन्छ, तर त्यो पछाडि डाइरेक्टरको, निर्देशकको चाहिँ सबैभन्दा ठुलो के हुन्छ त? भूमिका हुन्छ, होइन? यदि निर्देशकले चाहिँ उनीहरूलाई यो गर, यसरी नाच, त्यो ठाउँमा यसरी उफ्र, यसरी रिसाउ भनेर निर्देशन दिएन भने चाहिँ त्यो फिल्म चाहिँ सफल हुँदै हुँदैन है। एक एक पल पलमा चाहिँ निर्देशकले के गर्नुपर्छ? निर्देशन दिइराख्नु पर्ने हुन्छ। अनि कट भनेको सुन्नुहुन्छ होला, होइन? हो, जब निर्देशकले चाहिँ असल निर्देशन दिएर त्यो निर्देशनलाई चाहिँ मानेर ती पात्रहरूले त्यसअनुसार काम गर्यो भने त्यो फिल्म चाहिँ के हुन्छ त? सफल हुन्छ, बेस्ट हुन्छ, होइन? त्यसरी तपाईँ र हाम्रो जीवनको चाहिँ असल निर्देशक चाहिँ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ है। अब परमेश्वरको योजना अनुसार हामी हिँड्नको निम्ति उहाँको निर्देशनलाई चाहिँ हामीले पालना गर्यो भने हाम्रो जीवनमा, हाम्रो जीवन चाहिँ सफल हुनेछ। हाम्रो जीवन चाहिँ के हुनेछ त? असल हुनेछ, राम्रो हुनेछ, होइन? समृद्धि हुनेछ, स्वस्थ हुनेछ है। र अर्को एकदमै हामी अब अन्तिम अन्तिममा हामी आएका छौँ। म तपाईँलाई एकदमै इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु। हामी अन्तिम कुरा हामी हेर्नेछौँ। अब हामीलाई थाहा भयो परमेश्वरको योजना हाम्रो जीवनमा महान रहेछ, होइन? र त्यो योजना पुरा कसरी हुँदो रहेछ? हामी परमेश्वरको निर्देशनमा चल्नुपर्ने रहेछ, होइन? अब त्यो निर्देशन चाहिँ कहाँबाट कसरी थाहा पाउने, होइन भन्दाखेरि चाहिँ परमेश्वरको चाहिँ वचन।
है। परमेश्वरको वचन जब हामी पढ्छौँ, यो परमेश्वरको वचनमा नै के छ त? उहाँले हरेक कुरा चाहिँ निर्देशन गर्नुभएको छ। तपाईँहरू म सँगसँगै जानुहोस्, भजन सङ्ग्रह 32को 8मा तपाईँहरू जानुहोस् त। भजन सङ्ग्रह 32को 8मा प्रभु परमेश्वरले भन्नुभएको छ, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि के गर्नेछु त? नजर राख्नेछु। वाउ, हाम्रो परमेश्वर चाहिँ हामीलाई सिकाउने परमेश्वर हुनुहुन्छ है। हामी कुन मार्गमा हिँड्नुपर्ने हो सो कुरा उहाँले चाहिँ हामीलाई सल्लाह दिनुहुने हुनुहुँदो रहेछ। हाम्रो परमेश्वरले हामीलाई सिकाइराख्नु हुँदो रहेछ। र अर्को हामी हेर्नेछौँ हितोपदेश 16को 3मा हामी हेर्नेछौँ। यहाँ पनि त्यसरी नै लेखिएको छ है, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन् है। यहाँ के भनेको छ त? तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुने रहेछन्। आमेन। यहाँनिर भनेको छ। वाउ, हाम्रो जति पनि हाम्रो योजनाहरू छ, जेसुकै छ, त्यो कुरा चाहिँ हामीले परमप्रभुलाई सुम्पिदियो भने हाम्रो योजना के हुने रहेछ त? सफल हुने रहेछ है। भनेपछि यो वचनबाट हामी थाहा पाउन सक्छौँ। र तपाईँहरू भजन सङ्ग्रह 119को 105मा तपाईँले पछि गएर त्यहाँनिर पढ्न सक्नुहुन्छ। त्यहाँ भनेको छ, दाउदले नै भन्नुभएको छ कि परमेश्वरको वचन चाहिँ मेरो गोडाको निम्ति ज्योति हो भनेर भनेको छ है। त्यसले चाहिँ के गर्छ त? बाटो देखाउने काम गर्दछ। जब हामी जीवन जिइरहेको छौँ, हामी अगाडि बढिरहेको छौँ, हामी परमेश्वरको योजनामै छौँ कि छैनौँ भन्ने कुरा कसरी थाहा हुन्छ त? यदि हामी परमेश्वरको वचन अनुसार हामी हिँडिरहेको छौँ भने, यो वचन हामीले पढौँ अनि यो वचन अनुसार हामीले हाम्रो जीवन जिउँदै अगाडि बढौँ अनि अवश्य पनि हामी परमेश्वरको योजनामा नै हामी अगाडि बढिरहेको हुनेछौँ है। र हामीलाई थाहा भयो कि परमेश्वरको योजना के रहेछ होइन, कसरी उहाँको योजनामा हिँड्ने भन्दाखेरि परमेश्वरको वचन हामीले पढ्ने, त्यस अनुसार हामीले हाम्रो जीवनलाई बिताएर हामी परमेश्वरको योजनामा हामी अगाडि बढिरहेको हुने रहेछौँ। र अर्को चाहिँ छ यूहन्ना 14को 26मा तपाईँ त्यहाँ गएर पढ्नुभयो भने पाउनुहुन्छ, पवित्र आत्मा हामीलाई दिएको छ होइन। पवित्र आत्मा को हुनुहुन्छ त? स्वयं परमेश्वरको आत्मा उहाँ हुनुहुन्छ। त्यहाँ यूहन्नामा लेखेको छ, उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ, काउन्सिलर हुनुहुन्छ र प्रभुले भनेको हरेक कुरा उहाँले हामीलाई सम्झना दिलाउनु हुनेछ। हाम्रो जीवनमा कुन निर्णय लिनुपर्ने हो, के गर्नुपर्ने हो, हामीले यदि पवित्र आत्मासँग सोध्यो भने उहाँले हामीलाई साँच्ची नै उहाँले हामीलाई निर्देशन दिनुहुनेछ, उहाँले हामीलाई सिकाउनु हुनेछ है। र यसरी चाहिँ मलाई विश्वास छ आजको दिन तपाईँले बुझ्नुभयो कि परमेश्वरको योजना चाहिँ के रहेछ त। यर्मिया 29को 11मा जस्तै तपाईँ र हाम्रो जीवनमा परमेश्वरको योजना उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन है। काहीँ पनि नोक्सानीको निम्ति भनेको छैन। नोक्सानी चाहिँ एउटै ठाउँबाट आउँछ, त्यो चाहिँ हाम्रो शत्रु दियाबलसबाट नि मात्र आउँछ है। परमेश्वरले जहिले हाम्रो उन्नति चाहनुहुन्छ अनि हामीलाई आशा दिनको निम्ति, होप होइन, अनि हाम्रो भविष्यको निम्ति चाहिँ परमेश्वरले योजना राख्नुभएको छ है। परमेश्वरलाई महिमा होस्। अनि त्यो योजना अनुसार चाहिँ हामी हिँड्नको निम्ति परमेश्वरको वचन पालना गर्दै हामी हिँड्न सक्छौँ होइन। र हाम्रो जीवनमा चाहिँ परमेश्वरले अझै महान उहाँले काम गर्नुहुनेछ, गर्दै जानुभएको छ। परमेश्वरलाई महिमा होस्।